सबैलाई, म चाहिँ सङ्गीता अनि मेरो फर्स्ट मुभी, मैले डेब्यू गरेको मुभी चाहिँ प्रेम गीत 2 हो। त्यसपछि सेकेन्ड राजा रानी अनि अहिले चाहिँ हुर्रे। अनि सेकेन्ड राजा रानीमा पनि म केके दिदीसँगै को एक्टरको रूपमा थिएँ, अहिले पनि छु। तर सी is very nice, मलाई अहिलेसम्म सपोर्ट गर्दै ऊ त भएको कारणले अहिलेसम्म यहाँ छु। हुर्रेको मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दा मेरो नेम चाहिँ सीता फ्रुट, सबैलाई थाहा होला, फ्रुट बाहिर कडा तर भित्र नरम, त्यस्तो टाइपको क्यारेक्टर छ मेरो। यसमा चाहिँ म चिया बेच्छु पशुपतिमा केके दिदीको फ्रेन्डको रूपमा। हामी सधैँ सँगै हुन्छौँ, सायद पछि पनि हुन्छु होला उहाँको सपोर्टले। यति नै हो, अब चाहिँ बाँकी चाहिँ मुभी हेर्दाखेरि नै तपाईँहरूले थाहा पाउनुहुन्छ। Thank you.
Film हुरे फागुन 25 गते चल्दैछ। हामी यहाँ सबै अल नेपाल रिलिज हुनेछ होइन। यसको सम्पूर्ण कुरा चाहिँ अब हाम्रो कलाकारहरूलाई भन्ने राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
सबैले आफ्नो कुरा सुनाइराखेको बेलामा म पनि आज अहिले भर्खर मात्र एकछिन अगाडि काठमाडौँबाट आइपुगेँ र हाम्रो हुर्रेको प्रमोसनल टुर हामीले पोखराबाट सुरु गर्दैछौँ। पोखरा जहिले पनि दोस्रो घरको रूपमा रहेको छ नेपाली कलाकारहरूको लागि भनौँ, नेपाली क्षेत्रको लागि, नेपाली सिने क्षेत्रको लागि। यसमा त कुनै दुई मत नै छैन। त्यो बाहेक पनि एउटा पर्सनल कुनै भ्याकेसन अर्गनाइज गर्नु पर्यो कि भने सबैभन्दा अगाडि माइन्डमा आउने प्लेस भनेकै पोखरा हुन्छ प्रायः जसो नेपालीको लागि। यति सुन्दर ठाउँमा फर्स्ट प्रमोसनल इभेन्ट हुँदैछ। सो यहाँहरू जो जति पनि उपस्थित हुनुहुन्छ यति सर्ट नोटिसमा म हुर्रेको बिहाफबाट र मेरो तर्फबाट तपाईँहरूलाई फेरि एकपटक स्वागत गर्न चाहन्छु। यस चलचित्रमा मेरो भूमिकातर्फ म अलिकति प्रकाश पार्न चाहन्छु। यसमा चाहिँ मेनका नामको क्यारेक्टर रहेको छ। म नाममा किन केन्द्रित भएँ भन्दाखेरि चाहिँ नामले नै यो क्यारेक्टराइजेसन चाहिँ उसको क्यारेक्टरिस्टिक फिचर्सहरू चाहिँ एक्सप्लेन गर्न सक्छ। सत्ययुगमा विश्वामित्रको ध्यान भङ्ग गर्न सक्ने क्यापेबिलिटी बोक्ने मेनका र कलियुगमा त्यस्तै क्यापेबिलिटी, सेम क्यापेबिलिटी नभए पनि उसले चाहिँ आफ्नो मोहजालमा धेरैजनालाई फसाउन सक्ने खालको क्यारेक्टरिस्टिक बोक्छ मेनकाले। पशुपति क्षेत्रमा फुलको व्यापार गर्ने केटीको रूपमा चित्रण गरिएको छ मेनकालाई र फुलसँगै मायाजाल अरू पनि धेरै चिजहरू बाँध्न सकेर I think योभन्दा अत्युक्ति नहोला कि फिल्मको एक किसिमले एउटा केन्द्रीय पात्र र सबैजनालाई आफ्नो वरिपरि घुमाइराख्न सक्ने खालको क्यापेबिलिटी छ मेनकामा। र फर the first time जस्तो नै मैले चाहिँ पूर्णतया कमेडी मुभीमा आफूलाई प्रस्तुत गर्ने मौका पाएकी छु हुर्रे मार्फत। यति राम्रा कलाकारहरूसँग काम गर्ने मौका पाएको छु। राजराम दाईको बारेमा त केही भन्नै पर्दैन होइन, उहाँको इन्ट्रोडक्सन आफैमा काफी छ। उहाँसँग स्क्रिन सेयर गर्ने जुन अवसर जुर्यो यस हुर्रे मार्फत, म अत्यन्त गर्व महसुस गर्छु त्यो मौकालाई। सिक्ने मौकाहरू धेरै पाएँ मैले राजराम दाईसँग। त्यस्तै अङ्कित घामपानीमा हामीले सँगै काम गरेका थियौँ। घामपानीमा एकदम यस्तो गरेर आँखा लगाइराख्ने मान्छे, यसमा आँखा लगाइरहेको छ कि छैन? कतातिर आँखा लगाएको छु? जस एउटा छुट्टै, त्योभन्दा छुट्टै खालको भूमिकामा अङ्कितलाई पनि देख्न सकिन्छ र रमाइलो भयो काम गर्नलाई। विजय बराल दाई थिएटरको मेरो गुरु भन्दा पनि हुन्छ। मैले माइम क्लास उहाँ मार्फत लिएको थिएँ, एक महिनाको क्लास, रमाइलो भएको थियो। र सम्पूर्ण एज अ होल कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा फुल प्याकेज कमेडी मुभी रहेको छ, एन्टरटेनमेन्ट ग्यारेन्टेड। I hope हामीले जुन प्रकारले काम गरेका छौँ, जुन जति इन्जोय गरेर काम गरेका छौँ, दर्शकहरूलाई हेर्दाखेरि पनि त्यति नै आनन्द आओस्। हामीले त्यही रूपमा काम गरेका छौँ। यहाँहरू सबैजनालाई फेरि पनि एकपटक धन्यवाद। यहाँहरूको केही प्रश्न छन् भने म एकपछि अलि एकछिनपछि उत्तर।
मेरा पत्रकार साथीभाइहरू, दिदीबहिनीहरू, दिदी त देखिनँ, दाइ पनि देखिनँ मैले त, भाइ बहिनीहरू मात्रै देखेँ। तपाईँहरू सबैलाई हामी यो युनिटको तर्फबाट स्वागत गर्न चाहन्छौँ। सबैभन्दा पहिले चाहिँ नि आज हामीले दिएको समयभन्दा अलिकति ढिलो यहाँ उपस्थित भयौँ। कारण के भनेदेखि त्यो लामा चौरमा एउटा आजबाट एउटा अपाङ्ग बालबालिकाहरूको लागि डे केयरको रूपमा एउटा संस्था स्टार्ट भएछ। अनि त्यही ठाउँमा हामी गएर अनि यसमा चाहिँ नि हाम्रो आमा बुवा नेपाल भन्ने एउटा ट्रस्ट छ, जसको सञ्चालिका हुनुहुन्छ हाम्रो जोया श्रेष्ठजी। उहाँले चाहिँ त्यहाँ एउटा बन्ड गर्नुभयो कि म हरेक महिना त्यो संस्थालाई 10,000 रुपियाँ डोनेसन गर्छु भनेर त्यो घोषणा गर्नुभयो र आज पहिलो किस्ता उहाँले 20,000 रुपियाँ त्यहाँ दिनुभयो। त्यहीँ अलिकति अलमल भएर हामी यहाँ अलिकति ढिलो भयौँ। र मेरो विषयमा कुरा गर्दा चाहिँ म आज बिहान 6:30 बजेसम्म कास्की कोर्टमा सुटिङ गरिरहेको थिएँ। हिजो बिहानदेखि हिँडेको, आज बिहानसम्म सुटिङ गरिरहेको थिएँ, सुतेको छैन, 2 रात भयो। त्यसैले आँखा पनि कता कता गाँजा खाए जस्तो, शिवरात्रिको जोगी जस्तो भयो होला। अब यो हुर्रे फिल्मको सुटिङको कुरा गर्दाखेरि एकदमै रमाइलो। यसको सम्पूर्ण छायाङ्कन चाहिँ नि हाम्रो पशुपति क्षेत्रभित्रै भयो। झन्डै एक महिना हामीले पशुपतिमै सुटिङ गऱ्यौँ। पशुपति क्षेत्र अब हाम्रो हिन्दूहरूको ठुलो संस्था, धार्मिक स्थल। त्यति हुँदाहुँदै पनि एक महिनासम्म त्यहाँ सुटिङ गर्दा चाहिँ असाध्यै गाह्रो हुँदो रहेछ, किनभने त्यो आर्यघाटको धुवाँले एक महिनासम्म त्यो धुवाँ निल्ला निल्ला अनि मान्छे बिरामी हुने, स्वर बिग्रिने, टाउको दुख्ने, त्यो आँखा पिरो भइराख्ने, त्यस विभिन्न समस्या चाहिँ हुँदो रहेछ कन्टिन्यू एक महिना त्यहाँ गर्दाखेरि। त्यसका बावजुद पनि हामी सबैले रमाइलोसँग, कोही कसैसँग मनमुटाव पनि भएन, झगडा भएन। अब भेटेपछि हँसी ठट्टामै जब फुर्सद हुन्थ्यो अनि हँसी ठट्टा सुरु हुन्थ्यो। त्यस हिसाबले हामीले सुटिङ सुरु गऱ्यौँ। र यसका निर्माताहरू हाम्रो सोनामजी अनि दावा शेर्पाजी, उहाँ चाहिँ नि आजको यो कार्यक्रममा आइपुग्नु भएन, सायद भोलिबाट नभए पर्सिबाट उहाँहरूको भोलि लोसार रहेछ। लोसारले गर्दाखेरि उहाँले घर परिवार छोड्न मिलेन, त्यसैले आउन सकिनँ, सरी भन्नुभएको छ। उहाँहरू फेरि सबै आर्टिस्ट टेक्निसियनलाई यति केयर गर्ने, एक एक आर्टिस्टलाई इन्डिभिजुअल रूपमा खानुभयो, के कस्तो भएको छ त्यो इन्डिभिजुअली नै सोध्ने, जुन बिरलै पाइन्छ अरू फिल्महरूमा, त्यस्तो राम्रोसँग उहाँहरूले निर्माण गर्नुभयो चलचित्र। अब पैसा के कति खर्च भयो त्यो त मैले सोधे पनि छैन, हिसाब राखेको पनि छैन। सोनामजीलाई थाहा होला कतिमा निर्माण भयो भन्ने कुरो, त्यो उहाँले भन्नुहुन्छ। यो समग्रमा भन्नुपर्दा यसमा एउटा यो कथाको सार भन्नुपर्दाखेरि यसमा 5जना हामी अलि मुख्य भूमिकामा छौँ। क्रमबद्ध रूपमा भन्नुपर्दा म एकजना, केकीजी, अङ्कितजी, विजय बरालजी अनि अनुप विक्रम साईजी, त्यसै गरी अब अर्को पात्रको रूपमा हुन्छ सङ्गीता नापीजी। अब तपाईँहरूले गीत त हेर्नुभयो होला, एउटा म गएको डिसेम्बर 30बाट चाहिँ नि भर्खर 16 वर्ष लागेँ भनेर भनेको छु होइन। त्यो 16 वर्षको उमेरमा मैले उहाँसँग डान्स गरेँ, ठेकीमा दही मदनीमा मै। अनि त्यसै गरी निता ढुङ्गानासँग बाँचुन्जेल पशुपति, मरेनी पशुपति, सलल बागमती, त्यसमा पनि आइटम डान्स गरेँ। बडा रमाइलोसँग एउटा नयाँ अनुभव भइरहेछ 16 वर्षको उमेरमा डान्स गरेको। यही हो, रमाइलो छ। चलचित्रहरूको गीतहरू हेरिहाल्नु रमाइलो छ। मैले जानी बुझेको कुरा यति नै हो, बाँकी कुरा अरू साथीहरूबाट थाहा पाउनुहुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।
स्टोरीमा हामीले जुन फिल्म बनायो होइन, त्यही हिसाबले चाहिँ हामी अहिले लगानी भइरहेछ। अब हेरौँ अझ बढ्ला जस्तो छ।
जस्तो नेपाली फिल्महरू पछिल्लो समयमा यति करोडको बन्यो, यति करोड नाफा भयो भन्ने खालका त्यस्ता खालका न्युजहरू आउँछ नि, तपाईँहरू कस्तो अब होइन, तपाईँहरू लगानी हो भन्ने हो अथवा नाफामूलक हो अथवा होइन व्यावसायिक मूलक होला नि त यो फिल्म चाहिँ।
यो त नाफा बुझ्नु नै हेर्नुपर्ने नि होइन, आफूले लगानी गरेपछि त
नाफामूलक फिल्ममा चाहिँ यति जति लगानी गर्यो भन्ने हुन्छ नि त।
त्यो अहिले मैले भने नि अब हामी अब काम हुँदैछ अहिले पनि होइन, अब सिधा छैन। अब त्यो विशेष त्यसको अर्को सबै पछि थाहा होला क्या यसको चाहिँ।
ट्रेलर हेर्ने बित्तिकै आफ्नो आफ्नो इन्ट्रेस्टको चलचित्र, मलाई कस्तो चलचित्र हेर्न मन छ त्यो अनुसार हेर्न पनि सक्नुहुन्छ, अथवा ल दुइटै खालको दुईवटा भेरिएसन रहेछ, दुइटै हेरौँ भन्ने खालको पनि लाग्न सक्छ अडियन्सलाई। अप टु अडियन्स। हाम्रो त अब कमेडी जनरमा बनेको चलचित्र हो होइन, सो कमेडीको पारखीहरूलाई यो फिल्मले आकर्षित गर्न सक्छ।
अलिक सोसियल ड्रामा रुचाउने, अलिकति हल गएर रुन चाहनेहरूको लागि I think अरू चलचित्रहरू पनि राम्रो हुनसक्छ।
त्यो चाहिँ अब त्यो आफ्नो आफ्नो छ होइन, त्यो चाहिँ त्यस्तो उसको पनि आफ्नो प्रमोसन छ, आफ्नो छ, मेरो पनि आफ्नो प्रमोसन भइरहेको छ होइन। त्यस्तो के भनौँ त्यो त अब है, तपाईँको पनि भन्नुहोस् होला, छुट्टै विषयमा हो है।
दुईटा छुट्टै विषयमा बनेका चलचित्र हो।
उहाँहरूको अब आफ्नो विषय छ, अब हाम्रो चाहिँ अब डार्क कमेडीमा फिल्म बनेको छ होइन, त्यही फिल्मको आफ्नो आफ्नो choice हुन्छ, different.
अब अहिले I think audience र सब।
तपाईँहरू सबैजनालाई नमस्कार। यो हुर्रे फिल्म गर्दाखेरि चाहिँ एकदमै रमाइलो भएको थियो। मेरो फर्स्ट फिल्म चाहिँ घामपानी, अनि घामपानी पछाडिको फिल्म चाहिँ हुर्रे हो। अनि केकेजीसँगै काम गर्न पाउनु त्यो एकदमै राम्रो थियो अनि अलिकति सजिलो पनि भएको थियो। अरू कोही नयाँ हुनुहुन्थ्यो भने सायद अलिकति अप्ठ्यारो पर्थ्यो होला मलाई। केकेजी नै हुनुभएको भएर अलिकति सजिलो भएको थियो। अनि विजय दाई हुनुहुन्छ, राजाराम दाई हुनुहुन्छ, अनि सिनियर आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्न पाउँदाखेरि चाहिँ म एकदमै एकदमै खुसी छु। अनि पर्सनली तपाईँहरू सबैजनालाई पनि धन्यवाद। त्यो जुन म चाहिँ सिनियर हुँ, त जुनियर होस् भन्ने कुराहरू चाहिँ त्यस्तो केही पनि थिएन। अनि त्यो कुराहरूले चाहिँ एकदमै खुसी लाग्यो। अनि सनम दाई धेरै धेरै धन्यवाद, मलाई विश्वास गर्नुभयो। त्यही हो, एकदमै रमाइलो भयो पशुपति एरियामा काम गर्दाखेरि। त्यहाँभित्रको कुराहरू पनि कति समयमा हरेक कुराहरू देखिन्थ्यो। अब त्यहाँनिरका अब त्यहीँ लास रहेको हुने एक ठाउँमा, अनि एक ठाउँमा हामी यहाँ सुटिङ गरिराख्ने अर्कै नमजा खालको चाहिँ फिल हुन्थ्यो। त्यहाँ चाहिँ मान्छेहरू रोइरहनुहुन्थ्यो, हामी यहाँ चाहिँ पुरा हाँस्ने सिनहरू गरेर हुन्थ्यौँ। अनि यही हो लाइफ जस्तो पनि लाग्थ्यो। त्यही हो, समग्रमा काम गरेर एकदमै खुसी लागेको छ। हामी तपाईँहरूको सहरमा आएको छौँ। गीत आउट भएको छ, ट्रेलर आउट भएको छ, तपाईँहरूले पक्कै पनि हेर्नु भएको होला। अनि यसरी नै फिल्मलाई पनि माया गरिदिनु होला भन्ने चाहिँ एकदमै अपेक्षा गरेका छौँ हामीले। Thank you so much.
जस्तै पशुपतिको भोटाइको भने त्यहाँको जुन दाङ अनि बर्दियातिरको शब्दभास त्यो लवज हो, त्यो पुस्तकमा आधारित भएर अथवा सामाजिक यथार्थमा आधारित भएर।
हजुर हजुर हजुर। यस्तो हो, हामीले क्यारेक्टराइजेसन गर्दाखेरि मेनकालाई चाहिँ स्पेसिफिकली कहाँबाट बिलोङ गरेको छ भनेर चाहिँ देखाउन खोजेको छैनौँ। किन भन्दाखेरि यसको रिजन छ स्टोरी वाइज। यो केटीले चाहिँ सबैलाई एक किसिमले एउटा भ्रममा पार्ने खालको क्यारेक्टर छ। त्यसैले उसले स्पेसिफिकली यही ठाउँबाट बिलोङ गरिरहेको छु भन्ने खालको हिन्ट कहिले पनि दिँदैन कि फिल्ममा। कहिले कतातिरको भाषा बोलिदिन्छ, कहिले कतातिरको, एकदम ज्ञान धेरै लिने खालको केटी, बाठी केटीको रूपमा देख्नुहुन्छ। अरू केही प्रश्न छन् यहाँका?
यो पशुपतिमै गर्नुको कारण चाहिँ के होला?
हजुर
यो अन्त पनि गर्न सकिन्थ्यो होला नि। छायाङ्कन चाहिँ सबै पशुपतिमै गरेर भन्नुभएको छ।
हजुर।
यो धर्मलाई पनि जोड्नु भएको छ कि अथवा पशुपतिमा गरेर रमाइलो मात्रै छ?
यस्तो हो, कुनै पनि कथा हामीले उठाउँदाखेरि चाहिँ कुनै एउटा ठाउँको लागि भनेर त पक्कै पनि जहिले पनि लेखेकै हुन्छ, कोटेड हुन्छ होइन। त्यो किन त्यो ठाउँको लागि लेखियो त्यसको I think कथाकारको आफ्नै रिजन होला। तर म एज एन एक्टर मैले फिल गरेको चाहिँ यो पशुपति एरियाकै कथा हो। पशुपतिमा विविध कारणले गर्दा त्यहाँ भोगाई, जीवनको अरू भोगाईको कारणले गर्दा त्यहाँ भौतारिँदै आइपुग्ने अथवा त्यही नै आफ्नो जीविकोपार्जन केही बिजनेस स्टार्ट गरेर चाहिँ केही काममा आफूलाई इन्भेस्ट गरिरहेको व्यक्तिहरूको कथा हो यो। त्यस कारणले गरेर पशुपति क्षेत्र नै यसको चाहिँ लोकेसन हुनुको रिजन त्यही हो जस्तो लाग्छ मलाई, कथाकै डिमान्ड।
यसमै जोड्नु थपेँ मैले पहिला पासपोर्ट क्षेत्रमै सुटिङ गरेको थियो एउटा सिनेमा पशुपति प्रसाद भन्ने, कतिको मिल्दोजुल्दो छ?
हजुर। दाइले अस्ति मिठो कुरा गर्नुभएको थियो, दुईवटा चलचित्रमा मिल्ने सबैभन्दा एउटा मात्रै मुख्य चिज भनेको पशुपति हो। त्यसमा पनि पशुपति नै त्यही नै देखाइएको छ, हाम्रो फिल्ममा देखाइएको पशुपति पनि त्यही नै देखाइएको छ।
त्यहाँको क्यारेक्टरहरू पनि मिल्दाजुल्दा छन् कि छैनन्?
कतिपय लाग्लान्, तर त्यो भन्दैमा पशुपति प्रसाद मलाई आफै पनि पर्सनली एकदमै मन परेको चलचित्र हो।
र मैले यो कथा जब मेरो स्क्रिप्ट मेरो हातमा पर्यो, म पढ्दै गइरहेको थिएँ अनि मलाई कता कता फर्स्टतिर हिन्ट फिल भयो, यो कता मिल्छ कि भन्ने मलाई आफै पनि डर थियो, किनभने म आफै पनि कहिले पनि त्यस्तो किसिमको चिज दोहोऱ्याइएको चिजमा आफूलाई प्रस्तुत गर्न चाहन्न म एज एन एक्टर। त्यस कारण म त्यसमा चाहिँ मैले विशेष चाख दिएर मैले त्यो पढिरहेको थिएँ र मलाई कतै पनि त्यो भान आएन। त्यसपछि नै मैले गरेको। सो इमान्दारीका साथ अनेस्टली म यो कुरा चाहिँ भन्न सक्छु सबै यहाँहरू समक्ष, पशुपति क्षेत्रको स्टोरी हो दुइटै, तर एकदमै अलग अलग जनर, अलग कथा वस्तु बोकेको कथा।
पञ्चेबाजा होइन, मङ्गलम छ होइन, मङ्गलम छ।
फुल मुभी है, फुल मुभी ठोकिदिनु
अब पञ्चेबाजा होइन, पञ्चे गाजा बाजा होला, पञ्चे बाजा 11।
फुल हुर्रे फुल हुर्रे फुल मुभी।
अब हल।
भनौँ न एउटै जनरको दुईवटा फिल्म आइदियो भने चाहिँ प्रब्लम हुन्छ, यो पनि त्यही जनर त्यो पनि त्यही जनर थियो, अडियन्सलाई कन्फ्युजन हुनसक्छ होइन। तर यो चाहिँ जनरै डिफ्रेन्ट भएको हुनाले I think त्यस्तो अडियन्सलाई दुइटै हेर्ने रहर पनि हुनसक्छ, अथवा म यो खालके अडियन्स हो भनेर स्पेसिफिक जान पनि सक्नुहुन्छ, भल्गारिटी होइन।
फरक लभर्सको दोस्रो मुभी होला है, त्यसभन्दा अगाडि भागी भाग्यशाली भाग राजा रानी।
हजुर हजुर, राधा रानी, हजुर के भन्नुभयो?
अलिक फरक लभर्स हो कि
ए हजुर, अलिकति अब खास अलिकति ध्यान दिनुभएको छ भने मैले चाहिँ मेरो प्रायः सबै मुभिजमा केही न केही लभर्समा चाहिँ केही नयाँपन मैले देखिरहेको कुनै व्यक्तिबाट लिइरहेको हुन्छु, प्रायः सबै मुभिजमा नै छ। मसानलाई छोडौँ होइन, मसान अलिकति ऐतिहासिक खालको अलिकति प्रेममा भर परेको चलचित्र हो। त्यो बाहेक राजा रानी भन्नुहुन्छ अथवा महसुस नै भन्नुहुन्छ, भागसानी भागको सानी, सबैमा केही न केही डिफ्रेन्स चाहिँ पाउनुहुन्छ, भेरिएसन छ क्यारेक्टर्समा।
यो जस्तो यो पोस्टरमा चाहिँ मनोज विक्रम उहाँको चाहिँ अब त्यो मोडर्न बाहुन जस्तो देखाउन खोजेको हो कि अब हातमा श्रीमद् भागवत छ होइन, हातमा ट्याटु छ, त्यो देखाउन चाहिँ खोजेको हो के?
Thank you. ए हजुर हजुर हजुर, लुकाउन खोजेको होला, त्यो देखाउन खोजेको होइन, लुकाउन खोजेको, त्यस कारण त्यो क्यारेक्टर अलिकति डिफ्रेन्ट बनाइएको। I think मैले केही बोल्दाखेरि स्क्रिप्ट को केही फुत्किहाल्न सक्छ, त्यसैले देखाउन खोजे भन्दा नि लुकाउनै खोजे हो।
हामी माझ हुनुहुन्छ र उहाँहरूसँगको यो साक्षात्कार कार्यक्रममा हामीले आयोजना गरेका छौँ। यहाँहरूको उपस्थितिको लागि फेरि पनि धन्यवाद। र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनुका लागि चलचित्र पत्रकार सङ्घ काशीका अध्यक्ष रेम विकजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ निर्माता सोनम लामा, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कलाकार हुनुहुन्छ राजाराम पौडेल, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार केकी अधिकारीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी अङ्कित खड्का हुनुहुन्छ कलाकार, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सङ्गीता नापित हुनुहुन्छ कलाकार, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र पत्रकार सङ्घका केन्द्रीय कोषाध्यक्ष कुबेर डङ्गोलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यो सिन चाहिँ नि अति दुर्लभ सिन हो, त्यो बौद्धको स्तूपामा गरियो, जहाँ त्यहाँ तपाईँले अरू कुनै पनि गीतको छायाङ्कन भएको देख्न पाउनुहुन्न, देखाएको छैन, मैले पनि देखाएको थिइनँ। म तर एउटा सहभागी मैले गर्ने अवसर पाएँ। त्यसमा उहाँले कहाँ कहाँ कुन कुन मन्त्रालय के के धाएर सबै पर्मिसन लिएर सुटिङ गरियो। अनि म डान्सर त होइन, अनि म के भनेर नाच्थेँ भने मैले राम्रो नाचेँ भने नराम्रो हुन्छ, मैले जति नराम्रो नाचेँ त्यति राम्रो हुन्छ भन्ने हिसाबले त्यसरी नाचेको छु। अनि एउटा रमाइलो कुरो मलाई थाहा थिएन, अस्ति केकेजीले भन्दाखेरि थाहा पाएँ, हाम्रो कोरियोग्राफर उहाँले चाहिँ नि केकेजीलाई खुसुक्क भन्नुभएको रहेछ, तपाईँ राजाराम दाईसँग नाच्दै हुनुहुन्छ, तपाईँले आफ्नो एनर्जी लेभल चाहिँ अलिक डाउन गरेर नाच्नुहोस् है भनेर मलाई भन्नुभएको रहेछ विक्रम स्वाँजीले। अनि केकेजीले नि सुरुमा त आफ्नो एनर्जी लेभल चाहिँ एकदम तल लो स्केलमा चाहिँ नि गर्नुभएको रहेछ। अब म के कम थिएँ र, मिले मिल्छ नमिले मिल्दैन, जस्तो हुन्छ त्यस्तो नाच्छु भनेर मरेर ज्यान निकालेर गरेपछि केकेजी जिल पर्नु भएछ। पछि त्यो उहाँलाई एनर्जी लेभल मेन्टेन गर्नलाई गाह्रै पऱ्यो भन्नुभयो होइन।
जस रमाइलोसँग गरियो। त्यो 4 दिन लाग्यो त्यो गीत सुटिङ गर्नलाई। 4 दिन सुटिङ गर्दाखेरि कतिपय विदेशीहरू पनि दिनभरि त्यहीँ बसेर हेरे। अब त्यहाँको क्राउड देखिहाल्नु भएको, हटाएर सम्भवै छैन। धेरै क्राउडहरूले हेरे। एकजना हाम्रो बलिउडको नायिकाले पनि हेरेर बस्नुभयो झन्डै 20-25 मिनट, बाइचान्स त्यहाँ आइपुग्नु भएको रहेछ। उहाँलाई पनि रमाइलो लागेको छ, 20-25 मिनट जति त्यहाँ हेरेर जानुभयो। अनि उहाँ हुनुहुन्थ्यो सन्नी लियोन, उहाँले पनि इन्जोय गरेर जानुभयो। भने यो गीत चाहिँ नि त्यहाँ घुम्न आएको मान्छेलाई नि त्यही बेला रमाइलो लाग्यो। अहिले टिभीमा आउँदा नि सबैलाई रमाइलो लागेको छ, झन्डै झन्डै 2 मिलियन पुग्यो। भोलि न मैले त्यहाँ अरू अरूबाट सुने, कोही कोही मान्छेहरू उहाँसँग फोटो खिच्न जाँदाखेरि बाउन्सरले अगाडि नै पर्न दिएन अरे भन्ने सुने। अब बाउन्सरले अगाडि पर्न नदिएपछि कि अगाडि जानु भने म जाँदै गइनँ।
उहाँ भुल्ने भन्दा पनि उहाँ चाहिँ भुल्नुभयो होला, त्यही भएर आधी घन्टासम्म त्यहाँ हेरेको
रमाइलो भएको थियो। अनि अर्को गीत त्यसैको बाँचुन्जेल पशुपति मरेनी पशुपति, त्यो गीत गर्दा चाहिँ नि हामीलाई अलिक कम्प्रोमाइज गर्नु पर्यो, किनभने त्यो एउटा बस्तीको छेउमा थियो त्यो लोकेसन। अनि त्यहाँ बल्ल बल्ल उहाँहरूले गएर सम्झाइ बुझाइ त्यहाँका विभिन्न क्लबहरूलाई केही सहयोग गरेर त्यो ठाउँ लिनुभयो 2 दिनको लागि भनेर। अनि पहिलो दिन सबै लाइट साइट बालियो, सेट तयार भयो, सुटिङ सुरु भयो। 2 सर्ट कि 3 सर्ट सुटिङ ल्याएको थियौँ। त्यसपछि पानी परिदियो, पानी पनि एकछिन पऱ्यो र रातभरि पर्दियो, सुटिङै भएन। अनि त्यसपछि अब भोलिपल्ट गयौँ, भोलिपल्ट पनि सुटिङ गर्दा गर्दै त्यहाँको अनि स्थानीय मान्छेहरू आएर हामी त सुत्न पाएनौँ, डिस्टर्ब भयो भएन भनेर उहाँहरूले अलिक कराउन आउनुभयो। त्यसले गर्दाखेरि हामीले तेस्रो दिन फेरि दिने आँटै गर्न सकिएन, त्यहाँ दिँदैन थिए। त्यसैले त्यो एक रातमा जति सकिन्छ जे गरेर सकिन्छ त्यो कम्प्रोमाइज गरेर त्यो गीतलाई सिद्ध्याउनु पर्यो। तर पनि गीत हेर्नेहरूले रमाइलो मान्नु भएको छ, गीतै भएको छ अहिले। यस्तो बाधा व्यवधान अनेक पर्दो रहेछ सुटिङमा। अब भर्खर हिजो मात्रै मैले एउटा खबर सुनेँ, कति गते अब फिल्म सिटीको चाहिँ उद्घाटन हुँदैछ अरे चाँडै नै, कति गते भन्नु मैले हिजो राति मात्रै सुनेको। अब त्यो फिल्म सिटी निर्माण भयो भनेदेखि हामीलाई यस्ता डिस्टर्बेन्सहरू केही नहोला, हामीले चाहेको सेट लगाएर गर्न पनि सक्छौँ। यो राम्रो खुसीको खबर हो, हामी